होइन, यो मैले देखेको 5-7 दिनदेखिबाट मैले देखेको छु होइन। यो महामारीको रूपमा चाहिँ तपाईँको धानमा को बालामा प्रवेश गरेर यसले पराग खाएको मलाई अनुमान भएको छ। त्यहाँ चाहिँ अब धानलाई पुरै पपटोमय बनाएको छ। यसले चाहिँ यो नगरको डिल, बाटोको छेउछाउ, ठुला आँठामा बसेर चाहिँ वृद्धि उत्पादन गर्ने, त्यसपछि यो खेतमा प्रवेश गरेर यसले चाहिँ अब धानलाई चाहिँ सखाप पारेको मैले महसुस गरेको छु। लगभग चाहिँ यो एक हप्ता भयो मैले देखेको। यो चाहिँ 14 नम्बर वार्डको यो बरौदी, यो ह्याचरी चोक, यो चाहिँ पेट्रोल पम्पको आसपास हो के अरे। लगभग यहाँ मैले 50 बिघा जग्गामा चाहिँ यसको प्रकोप चाहिँ देखेको छु। यसो हेर्दाखेरि मेरो आफ्नै खेत चाहिँ तपाईँको त्यहाँ 10 कट्ठा जति छ, त्यहाँ पनि छ, त्यहाँ छ। पहिले त आफ्नै खेतबाट देखेँ, त्यसपछि म यसो हेर्दै गएँ। हेर्दै जाँदाखेरि यसरी चाहिँ यो एरियामा यो प्रकोपकै रूपमा चाहिँ फैलिएको मैले देखेँ। अब यही स्थिति रहने हो र यसलाई राज्यले चाहिँ तपाईँको चाहिँ अलिकति निगरानी गरेर नियन्त्रण नगर्ने हो भने यहाँ अहिले भोकमरी चाहिँ पैदा हुन्छ। होइन, मैले यो चाहिँ हिजो मात्रै के अरे कृषि ज्ञान केन्द्रमा गएँ। त्यहाँ चाहिँ यो अब धान सम्बन्धी चाहिँ अब हेर्ने चाहिँ सायद मिनबहादुर पुन भन्ने हुनुहुँदो रहेछ, उहाँ आएर हेर्नुभयो हेर्नलाई। तर उहाँले पनि यो हेरेर खास यसै हो, यही हो, यसरी यो गरौँ अथवा यो गर तिमीले भनेर कुनै निर्देशन गर्न सक्नु भएन। फिल्डमा चाहिँ आउनुभएको थियो। त्यसपछि मैले सिडिओलाई पनि फोन गरेँ बेलुका, यो महामारीको रूपमा फैलियो, भोकमरी हुनुभयो भनेको मैले के गर्नु पर्यो त भन्नुभएको थियो उहाँले। होइन, नियन्त्रण गरिदिनु पर्यो भनेको म तुरुन्तै कृषि ज्ञान केन्द्रमा फोन गर्छु भन्नुभएको थियो। त्यसपछि कुनै हामीलाई सूचना पनि छैन, केही पनि छैन मलाई।